Let's do this.
म त्यहीँ भेटेको थियो।
ओहो, यस्तो
लिएर आएको।
दस सबै कुरो रेडी गरेर राखेको रहेछ नि यहाँ। खिच्दिएपछि है यत्रो दुःख गरेछ।
राख्ने कि
च्याम्बरको लागि सबै सब्जीहरू काटकुट गरेर सब कुरो रेडी गरेर राखेको छ है। कोबी, सिमी, सिसरा, यो पिठोहरू, ल यो प्याजहरू, यो ढाबाको साग, लोकल साग, सबै ढाबाको साग है, ढाबाको साग सबै ताजा फ्रेस छ। आज दिनभरिमा ढाबली पार्टीले ढाबाको आमा बुवा सबै बुहारी छोरा मिलेर है, छोरीहरू सबै मिलेर गरेको यो प्रिपरेसन, यो के भन्छ भोलिको लागि सबै अर्ग्यानिक शुद्ध खाना रेडी गरेर राखेको छ। सबै मिलेर सबै कुरो व्यवस्थित गरेको छ है। हजुर, टेबल, कुर्सी टेबल यहाँ सबै मिलाएर राखेको छु। यो पारदी समाज, यो पारदी तमु समाज यो घारिपाटनमा अवस्थित छ होइन। यहाँ चाहिँ सबै कुरो मिलाएर राखेको छ। यहाँ फ्यान, हिटर के के सबै कुरो छ। यो कुर्सीहरू सबै रेडी बनाएर राखेको छ है। हजुर, यो फ्यानहरू, हिटरहरू सबै कुरो व्यवस्थित छ। ठुलो छ है यहाँ। यो फ्लोर चाहिँ खाना खानाको लागि मात्र है। यो पारदी तमु समाज, यो भोलि च्याम्बर हाम्रो रामचन्द्र काङ्गेको बाबाको, हाम्रो बाजे पर्छ, उहाँको च्याम्बरको लागि प्रिपेयर यो आज तयारी गरेर ठिक्क गरेर राखेको है। यो सबै कुर्सी टेबल सबै यो खाना खानाको लागि यहाँ किचन छ। यता चाहिँ किचन छ, यहाँ स्टोर छ, डिप फ्रिजहरू छ, चुलोहरू छ होइन। अनि उता बेसन छ, भाँडो धुने ठाउँ छ होइन। पुरै बसेर खाने ठाउँ डाइनिङ हल छ है। यो पारदी तमु समाज घर भन्ने छ है। यो घारिपाटन जाने बाटोमा छ। यहाँ चाहिँ पुरै तयारी गरेर राखेको छ है। लाइटिङको सबै वरिपरि सबै सिसाले घेरेको छ। ट्याक्क राखिदिएपछि ढाबाको अर्ग्यानिक साग लगभग 4, 4 दशमलव 40, 50, 100भन्दा बढीले एकैचोटि खाएर उम्काउन मिल्छ है एक लोटमा। यो डाइनिङ फ्ल्याटमा, यो फ्लोरमा एउटा, दुईवटा, तिनवटा, तिन फ्लोर छ है। बिचकोमा खाजा, तल लामा पढ्ने है, तल लामा पढ्ने, बिचकोमा खाजा खाने, यहाँ चाहिँ खाना खाने। तिनवटा फ्लोर छ। तिनवटा फ्लोरमा तल लामा पढ्ने, बिचमा खाजा खाने, नाच्ने, प्लस प्रवचन भाषणहरू दिने, र यो लास्टकोमा, यो सबैभन्दा माथिकोमा खाना खाने।